बहिष्कारको हल्ला चलिरहँदा लालीबजारको बक्सअफिसमा दबदबा, 11 दिनमै 4 करोडभन्दा बढी कमाई। रिलिज अघि विवाद, बहिष्कारको चर्चा र सामाजिक सञ्जालमा चर्को बहस भएको चलचित्र हो लालीबजार। तर यति धेरै हल्ला बीच पनि चलचित्र लालीबजार भने बक्सअफिसमा चुपचाप पैसा छापिरहेको देखिन्छ। वैशाख 25 गतेबाट प्रदर्शनमा आएको फिल्मले 11 दिनमै नेपालभरबाट 4 करोड 39 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको निर्माण पक्षको दावी छ। निर्माता म्याक्स दिपेश खत्रीका अनुसार वितरकबाट प्राप्त रिपोर्टका अनुसार फिल्मले अपेक्षा भन्दा राम्रो व्यापार गरिरहेको छ। रोचक कुरा त के छ भने रिलिज अघि फिल्मलाई लिएर सामाजिक सञ्जालमा बहिष्कारको माहौल बनाउने प्रयास भएको चर्चा थियो, तर हलको दृश्य भने ठिक उल्टो देखिएको छ। दर्शकको उपस्थिति लगातार कायम रहँदा अहिले फिल्म टिम पनि उत्साहित देखिएको छ। यति बेला फिल्मको एउटा टिम काठमाडौँका हल हल पुगेर दर्शकसँग भेटघाट गरिरहेको छ भने अर्को टिम पूर्वका सहरमा पुगेर दर्शक प्रतिक्रिया बुझ्नमा व्यस्त छ। फिल्मले दोस्रो सातामा पनि अकुपेन्सी होल्ड गरेपछि निर्माण टिमको आत्मविश्वास झन बढेको बताइएको छ। सोमबार काठमाडौँको जय नेपाल हलमा आयोजित विशेष प्रदर्शनमा पनि लालीबजारले प्रशंसा बटुलिरहेको छ। विशेष गरी फिल्मको विषयवस्तु, निर्देशन र कलाकारहरूको अभिनयलाई लिएर फिल्मकर्मीले खुलेर तारिफ गरेका छन्। अझ भनौँ, स्वस्तिमाको कामलाई लिएर फिल्मकर्मीहरूले तारिफ गरेका छन्। अभिनेता तथा निर्देशक निर शाहले त फिल्म हेरेपछि वर्षौंसम्म सम्झिने कोसेली पाएको प्रतिक्रिया समेत दिएका थिए। अहिले फिल्म वृत्तमा एउटा कुरा भने निकै चर्चामा छ, जति विवाद त्यति धेरै व्यापार। के तपाईँले हेर्नुभयो त लालीबजार?